ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ विद्यालय स्वास्थ्य सचेतना। यस प्रस्तुतिकरण विद्यार्थी भाइ बहिनीहरूको लागि हो। विद्यार्थी भाइ बहिनीहरूले सम्झनु पर्ने, स्वास्थ्य केवल बिरामी नहुनु मात्र होइन, यो हाम्रो जीवनको सबभन्दा ठुलो सम्पत्ति पनि हो। यदि हामी स्वस्थ छैनौँ भने हामी राम्रोसँग पढ्न, सोच्न र जीवनमा अघि बढ्न सक्दैनौँ। स्वास्थ्य विभिन्न किसिमको हुन्छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य, सबै स्वस्थ हुनुपर्छ। के हो स्वास्थ्यको अर्थ? आध्यात्मिक दृष्टिले हेर्दा स्वास्थ्य भनेको शरीर, मन र चेतनाको सन्तुलन। शरीर हाम्रो साधन हो, मन हाम्रो नियन्त्रण केन्द्र हो र चेतना हाम्रो वास्तविक शक्ति हो। यदि शरीर कमजोर भयो भने मन पनि अस्थिर हुन्छ र मन अशान्त भयो भने हामीले पढाइमा ध्यान दिन सक्दैनौँ। शारीरिक स्वास्थ्य, हामीले सन्तुलित खाना खानु, नियमित व्यायाम गर्नु र पर्याप्त निद्रा लिनु अत्यन्त आवश्यक छ। उदाहरणको लागि यदि कुनै विद्यार्थीले बिहान नखाई विद्यालय आउँछ वा धेरै जङ्क फुड खान्छ भने उसको ध्यान पढाइमा कम हुन्छ र ऊ छिट्टै थाक्छ। त्यसैले स्वस्थ शरीर नै सफल विद्यार्थीको पहिलो आधार हो। मानसिक स्वास्थ्य, हाम्रो मन पनि शरीर जस्तै महत्त्वपूर्ण छ। यदि मनमा तनाव, डर वा रिस धेरै भयो भने हामीले सही निर्णय लिन सक्दैनौँ। परीक्षाको बेला धेरै विद्यार्थी डराउँछन् र सबै कुरा बिर्सन्छन्, तर जो शान्त रहन्छ उसले राम्रो प्रदर्शन गर्न सक्छ। यसैले शान्त मन नै सफलताको चाबी हो, साँचो हो। सामाजिक स्वास्थ्य, हामी सबै साथीहरूसँग मिलेर बस्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ र सम्मान गर्नुपर्छ। यदि कक्षामा सहयोग र मित्रता छ भने पढाइ पनि राम्रो हुन्छ, रमाइलो हुन्छ र वातावरण पनि सकारात्मक बन्छ। आध्यात्मिक स्वास्थ्य, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आन्तरिक शान्ति हो। ध्यान, सकारात्मक सोच र कृतज्ञता अभ्यासले हामीलाई भित्रबाट बलियो बनाउँछ। यदि हामी भित्रबाट शान्त छौँ भने बाहिरको कुनै पनि समस्या हामीलाई सजिलै प्रभावित गर्न सक्दैन। अन्तमा, स्वास्थ्य केवल रोग नहुनु होइन, यो जीवनको सन्तुलन हो। यदि शरीर स्वस्थ छ, मन शान्त छ र चेतना जागरुक छ भने मात्र हामी सफल विद्यार्थी र राम्रो मानव बन्न सक्छौँ। यो आफ्नो घरका विद्यार्थी छोराछोरीहरूलाई सुनाइदिनु होला। धन्यवाद।